उपप्रधानमन्त्रीज्यूले सुपुर्दगी अध्यादेश ऐन 2059 स्वीकृत गरियोस् भन्ने प्रस्ताव यहाँ हाम्रा सामुन्ने पेश गरेर कार्यपत्र प्रस्तुत भइसकेको छ, तर सरकारका एकजना मन्त्री पनि यहाँ उपस्थित छैनन्। त्यसैले मन्त्री उपस्थित गराएर कारबाही प्रारम्भ गरियोस्।
नेपाली काङ्ग्रेसका सभासद रामहरि खतिवड़ाले व्यवस्थापिका संसदको बैठक सुचारू हुनसाथ मन्त्रीहरूको उपस्थितिलाई लिएर सभामुखको ध्यानाकर्षण गराएपछि बैठक आधा घण्टाको लागि स्थगित गर्नुपर्ने अवस्था आयो। खतिवड़ासँगै एकीकृत माओवादीका सभासद रामनारायण बिडारीले संसदमा अध्यादेश पेश गर्नका लागि मन्त्री मात्रै नभई सम्बन्धित मन्त्री नै उपस्थित हुनुपर्ने माग गर्नुभएको थियो।
एउटा मन्त्री उपस्थित भएर पुग्दैन सभामुख महोदय, सम्बन्धित मन्त्री नै उपस्थित हुनुपर्यो।
जनप्रतिनिधि रहने र वास्तविक सार्वभौम सत्ता प्रयोग हुने थलोको रूपमा लिइने संसदमा मन्त्रीको उपस्थिति अनिवार्य मानिन्छ। तर सोमबार संसद बैठक सुरु हुँदा एकजना पनि मन्त्री त्यहाँ देखिएनन्। फलस्वरूप सभामुख सुभाष चन्द्र नेमाङले मन्त्री अनुपस्थित भएको बेलामा संसद सुचारू हुन नसक्ने भन्दै आधा घण्टाका लागि संसद बैठक नै स्थगित भएको घोषणा गर्नुभयो।
मान्य सदस्यहरू, मन्त्री परिषद व्यक्तिगत र सामूहिक रूपमा व्यवस्थापिका संसद मार्फत जनताप्रति उत्तरदायी हुन्छ। यो कुरा अपरिहार्य र बाध्यात्मक व्यवस्था हो। हाम्रो विगतको प्रचलन पनि हो। मन्त्री परिषदका कुनै पनि मन्त्री व्यवस्थापिका संसदको बैठकमा अनुपस्थित रहेको बेलामा व्यवस्थापिका संसदको बैठक अगाडि बढ्न सक्दैन। त्यसैले मन्त्रीको अनुपस्थितिमा यो बैठक आधी घण्टाको लागि स्थगित हुन्छ।
व्यवस्थापिका संसदको बैठक 11 बजेका लागि बोलाइएको थियो। निर्धारित समयभन्दा झन्डै 15 मिनेट ढिलो सुरु हुँदा पनि सरकारका कुनै पनि मन्त्रीहरू उपस्थित भएका थिएनन्। व्यवस्थापिका संसद चलिरहेकै अवस्थामा सिंहदरबारमा मन्त्री परिषदको बैठक चलिरहेको थियो। कुनै पनि बहानामा व्यवस्थापिका संसदको बैठकमा मन्त्रीहरूको अनुपस्थिति हुन नहुने पूर्व कानुन मन्त्री एवं समाजवादी जनता दलका सभासद प्रेमबहादुर सिंहको भनाइ छ।
मन्त्री परिषद बैठक बसोस् या जेसुकै बहानामा पनि व्यवस्थापक संसदको बैठकमा मन्त्रीहरूको उपस्थिति अनिवार्य हो। त्यो कुनै पनि बहानामा मन्त्री परिषदको बैठक थियो भन्ने बहानामा त्यहाँ यो मन्त्रीहरू उपस्थित नहुनु भनेर यसको औचित्य साबित गर्न सकिँदैन।
संसदलाई बिजनेस दिनकै लागि मन्त्री परिषदको बैठक बसेकोले मन्त्रीहरू उपस्थित हुन नसकेको सरकारको भनाइ छ। जे जसरी यस्तो भएको भए पनि आगामी दिनमा यस्ता घटना नदोहोरिने कानुन मन्त्री नरहरि आचार्यले प्रतिबद्धता जनाउनुभयो।
अब चाहिँ कुनै पनि हिसाबले संसदीय दल पनि, स्वयं सदस्यहरू पनि, सरकारका सदस्यहरू पनि सबै बढी सतर्क हुने, यहाँ कार्यक्रमहरू चाहिँ जुधाउने जस्तो जुन स्थिति बन्यो त्यसले पनि यो काम भइरहेको छ। त्यसैले गर्दा यी सबै कुराहरूलाई सतर्क बनाउन नै यसले मद्दत गर्छ।
आधा घण्टाका लागि स्थगित भएर फेरि व्यवस्थापिका संसदको बैठक सुरु हुँदा भने मन्त्रीहरू बैठकमा पुगेका थिए। यसअघि फागुन 22 गते व्यवस्थापिका संसदको बैठकमा गणपूरक संख्या नपुगेर सरकारका तर्फबाट अध्यादेश पेश हुन सकेको थिएन। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथ सञ्जीव बगाले, काठमाडौँ।